जस्तो कि सरकारले सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यममा मात्रै छाप्ने र बीचमा विज्ञापन एजेन्सीहरू हुन्थे हैन, अरू कम्पनीहरू हुन्थे, तिनीहरूलाई बाइपास गरेर जाने जुन निर्णय गर्यो नि, त्यसलाई कुन रूपमा लिनुभएको छ?
यो भर्खरै होइन, यो एक साता भयो, नेपाल सरकारले विज्ञापन आफ्नो विज्ञापनहरूलाई चाहिँ सरकारी सञ्चार माध्यमहरूमा मात्रै होइन गर्ने गराउने भन्ने प्रधानमन्त्रीको कार्यालयबाट जुन परिपत्र जारी भयो, हामीले पनि बाहिर मिडियामा त्यो परिपत्र देख्यौँ र त्यसको भोलिपल्टदेखि नै नेपाल सरकारले यसलाई कार्यान्वयनमा ल्यायो। र हामी विज्ञापन व्यवसायी यो जुन रूपमा सरकारले हेरिरहेको छ, यो के भन्दाखेरि यसले बिचौलियाको काम गर्ने होइन, यसको आफ्नै प्रोसेसहरू छ एडभर्टाइजिङको, होइन। यो एडभर्टाइजिङको त्यो प्रोसेसहरूमध्ये रिलिजिङ एउटा प्रोसेस हो र नेपालमा सरकारी विज्ञापन रिलिज गर्ने एजेन्सीको मात्राहरू पनि धेरै नै छ, होइन। यो 1000 प्लस चाहिँ अहिले पनि यो दूरदराजदेखि लिएर काठमाडौँको सेन्टरसम्म बसेर काम गर्ने एजेन्सीहरू धेरै छ। अब यो सरकारको निर्णयले नम्बर एक त के हुन्छ, त्यो जुन ठाउँमा बसेर एजेन्सीहरूले साथी काम गरिरहनु भएको थियो, सरकारी विज्ञापन मात्रै गर्नेहरूले उहाँहरूको त्यो व्यवसाय र रोजीरोटी बन्द भयो। र त्यो सँगै होइन, हामीले एउटा सरकारी मिडियामा दिँदाखेरि अब अन्य प्राइभेट मिडियाहरूमा जति बिजनेस जान्थ्यो होइन, अब ती बिजनेसहरूको असरले पनि अब प्राइभेट मिडियामा भएको रोजगारीका मात्राहरू पनि डेफिनेटली रूपमा अब घटेर जान्छन् भने यसको दीर्घकालीन प्रभाव एकदमै ठुलो मात्रामा चाहिँ यो देखिन्छ जस्तो हामीलाई लाग्छ।
अब के गर्ने त त्यसो भएदेखि? तपाईँहरूले त आफ्नो कार्यालय बन्द गर्नुको विकल्प त छैन, यदि सरकारले निर्णय नसच्याउने हो भने तपाईँहरू के गर्नुहुन्छ अब?
होइन, फेरि हामी के भन्छौँ भने यो अधिकारको कुरा हो, होइन। र हिजो साथीहरूले सरकारी विज्ञापन बन्द गर्नु भएको थियो भने त्यो पनि सर्ट पिरियडको लागि मात्रै होला। नेपालको टोटल साइज मिडिया इकोनोमी हेऱ्यौँ भने हामीले यो 2000 करोडभन्दा माथिको इकोनोमी छ र त्यसमा नेपाल सरकारको योगदान भनेको 300 करोडको हाराहारीको योगदान हो, होइन। अब मिडियाहरूले पनि आफूलाई सुधार्नुपर्छ, होइन, र मार्केटलाई उसले काम गर्दाखेरि उसको कन्टेन्टहरू, उसले खोज्ने अडियन्सहरू, उसको रिचहरू, होइन, उसको प्रिन्टका सर्कुलेसन्सहरू, यी सबै कुरालाई गऱ्यो भने निजी क्षेत्रको बाँकी 1700 करोड एभरेजको बिजनेसले नेपाली मिडियालाई गाह्रो चाहिँ होला, होइन, तर बन्दै भइहाल्छ भन्ने हुँदैन। अहिले के भन्दाखेरि एडभर्टाइजिङ धेरैवटा चाहिँ त्यो उसमा हाम्रो सब्जेक्टहरूमा चाहिँ खर्च भएर गइरहेको छ, होइन, धेरैवटा उसमा चाहिँ जान्छ। अब यसलाई त मिडियाले चाहिँ आफूलाई स्ट्रिमिङ गराउनलाई आफ्नो कन्टेन्टहरूमा काम गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अर्को कुरा चाहिँ सरकारले भनेको विषय के हो भने यो बन्द गर्दै गर्दाखेरि र सरकारी मिडियामा मात्रै प्रकाशन प्रसारण गर्ने भन्दै गर्दाखेरि वर्षको 3 खर्बभन्दा बढी भ्रष्टाचार भइराखेको थियो भन्ने हो नि त। त्यस्तो भइराखेको थियो तपाईँहरूको माध्यमबाट, तपाईँ त्यो स्वीकार्नुहुन्छ?
होइन, यो एउटा कस्तो भयो भने नेपाल विज्ञापन बोर्डले एउटा सर्वे गरेको थियो। उसको त्यो सर्वेको एक्चुअल रिपोर्ट के थियो भन्दाखेरि नेपालमा एडभर्टाइजिङको त्यो जुन टेरिफ भ्यालुको गभर्मेन्टबाट जति एड आउँछ त्यो चाहिँ 700 करोड हो, होइन, अनि त्यो डिस्काउन्टमा आउँदाखेरि त्यो चाहिँ 300 करोडमा आउँछ भन्ने त्यो सर्वेको एक्चुअल जिस्ट रिपोर्ट त्यो थियो। तर मार्केटमा त्यो न्यारेटिभ यसरी गयो, 700 करोडको विज्ञापन चाहिँ 300 करोड आउँछ, 400 करोड चाहिँ करप्सनमा गयो भन्ने चाहिँ भाष्य चाहिँ बजारमा सिर्जना भयो क्या।
जस्तो यसमै नि मैले प्रश्न गर्न खोजेँ एज ए मिडियाकर्मी, मान्छेहरूले के भन्छन् भने विज्ञापन आउँछ होइन, एजेन्सीको थ्रु आउँछ र स्थानीय तहबाट होस् अथवा सरकारी कुनै पनि निकायहरूबाट विज्ञापन आउँदै गर्दाखेरि त्यही सरकारी निकायको जसले विज्ञापन दिनको लागि सहयोग गर्यो त्यही हाकिमलाई पैसा फर्काउनुपर्छ कमिसन स्वरूप, त्यसकारण चाहिँ समस्या भयो भन्ने मान्छेहरू मैले धेरै भेटेको छु। तपाईँले त्यस्तो थाहा पाउनु भएको छैन अहिलेसम्म?
अब यस्तो छ हेर्नुहोस्, होला होइन, फेरि हामी यो विकृति छैन होइन, बजारमा करप्सन छैन भन्ने कुरा मान्दैनौँ। यही करप्सनको यत्रो रेसियोबाट नेपालमा यत्रो सरकारै परिवर्तन भयो होइन, त्यो स्वाभाविकको कुरा हो। र हामी के भन्छौँ भने आजको दिनमा विज्ञापनमा काम गर्ने एजेन्सीहरू र मिडिया बिचको त्यो एग्रिडेसन्समा चाहिँ काम भइरहेको छैन, हैन? यो कसरी भइरहेछ भने ट्रेड बेसमा मिडिया चाहिँ अहिले काम भइरहेछ। एउटाले विज्ञापन खोजेर ल्याउँछ, मिडियामा लगेर दिन्छ, मिडिया र उसले आफ्नो नेगोसिएसन गर्छ, एउटा प्राइसमा छाप्छ, उसले कस्टमरलाई एउटा प्राइस गर्छ, उसले सेल गर्छ, हैन त? अहिलेको जनरल ट्रेड हामीले चाहिँ पहिलादेखि के भनिरहेको थियौँ र हामीले धेरै मिडियाको चाहिँ एसोसिएसनहरूसँग हामीले एमओयु पनि गऱ्यौँ, मिडियाले आफ्नो एमआरपी क्रिएट गर, हैन, आफ्नो चाहिँ ऱ्याक रेट बनाऊ र मिनिमम रेट योभन्दा जान्न भन। त्यसमा एजेन्सीले लिने भनेको के भने आफ्नो सर्भिसको फी लिने हो। त्यो गर्यो भने तिमीहरूलाई भोलि मिडियालाई तिम्रो एउटा लेभलमा गर सस्टेन हुन्छ, हैन? र त्यो प्राइस पनि के गर भने त्यसपछि आफ्नो नेपालको मिडिया कमजोर भइसकेको छ नि, हैन, स्तर उन्नतिका लागि आफ्नो कस्टहरू लगाउन थाल, अलि ब्रोड बनाऊ मार्केटलाई, हैन? र तिम्रो प्राइसमा हामी डिल गर्छौँ भने मात्रै हामी चाहिँ तिम्रो पर्चेज र सेल्सको बेसको, तिम्रो कस्टमरसँगको सेल्सको बेसमा हामी रेस्पोन्सिबल हुन्छौँ। अदरवाइज त अब हेर्नुहोस्, मिडियाले कतिमा बेचेको छ, एजेन्सीले कतिमा किनेको छ, यहाँ बाइङ एजेन्सीहरू यति धेरै छ, उसले आफै किन्छ आफै बेच्छ भने त्यो धेरै चाहिँ एङ्गल्सहरू चाहिँ अहिले यो ट्रेडमा चल्यो क्या। त्यसकै नतिजा चाहिँ यो हो। यसलाई चाहिँ अब हामी सरकारसँग पनि आशावादी छौँ, यो उहाँहरूले जुन एक्सन लिनुभयो अब उहाँहरूले यसलाई एउटा स्ट्रिमलाइन गरेर एउटा नीतिगत रूपमा नै एउटा स्ट्रक्चर बनाएर चाहिँ के हो त एडभर्टाइजिङको ट्रेड कस्तो हुनुपर्छ भन्ने त्यो स्ट्रक्चर भयो भने यो कुराहरू अगाडि गएर मिलिहाल्छ।